Hello, namaste, and a very good evening, people. Yes, as a सोमबारको दिन, finally, once again, we are back here with yet another fresh episode of The Opening Page. We try to open up the page of favorite celebrities' personal and professional life. आजको दिनमा पनि हामी तपाईँको फेभरेट सेलिब्रिटीको जीवनका पानाहरू उजागर गर्नेछौँ। को हुनुहुन्छ आजको कार्यक्रममा, को गेस्ट हुनुहुन्छ भनेर तपाईँले एकदमै हुन्छ नि अन्यलमा पर्नु भएको छ, क्युरियोसिटी छ भनेदेखि of course I'm gonna let you know. यदि तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रको अफिसियल फेसबुक पेज फलो गर्नुहुन्छ भने you know it very well को हुनुहुन्छ भनेर, तर पनि थाहा छैन, तपाईँले फलो गर्नुभएको छैन भने अहिले नै लाइक गर्नुहोला, तपाईँलाई थाहा हुन्छ। र यस एकछिन पछाडि लाइक गर्नुभए पनि हुन्छ, कार्यक्रम सुन्दै गर्नुहोला र कार्यक्रम सुन्दै लाइक गर्नुभए पनि हुन्छ, एज your विस। तर अहिले भने to unveil the guest for today's show, he is none other than a very talented, a finest actors we have in our country so far. He is none other than Rabi Dangol.
केही समय पहिले टेलिभिजनहरूबाट प्रसारण हुने हास्य सिरियलहरूको बाढी आएको बेला धेरै नयाँ तथा पुराना कलाकारहरूले आफ्नो अभिनय क्षमताका कारण गहिरो छाप छोड्न सफल भएका थिए दर्शकमाझ। र यो क्रम अहिले पनि विभिन्न माध्यमहरू मार्फत दर्शकमाझ पुगि नै रहेको छ र त्यो भिडमा पनि आफ्ना छुट्टै पहिचान स्थापित गर्न सफल कलाकारहरूमध्ये एक हुन् कलाकार रवि डङ्गोल। विगत 2 दशकभन्दा बढी समयदेखि मनोरञ्जन क्षेत्रमा सक्रिय रवि डङ्गोल आफ्नो वास्तविक नामभन्दा पनि अभिनय गर्दाको नामबाट चर्चित रहने गरेका छन्। आम दर्शकमाझ बेमान नामले चिनिने रवि डङ्गोल आफू पनि एकदमै मिलनसार र सहयोगी स्वभावका रहेका पनि छन्। कलाकार मात्र नभई आफ्नो भाषा संस्कृतिको समेत जगेर्ना गर्न उत्तिकै रुचाउने कलाकार रविले नेपाल भाषाका चलचित्रमा अभिनय गर्नुको साथै नेपाल भाषाका चलचित्र निर्माण पनि गरिसकेका छन्। मनोरञ्जन क्षेत्र बाहेक अन्य धेरै कुराहरूमा समेत व्यस्त कलाकार रवि डङ्गोल बेमान आज हामीसँग रहनेछन् रमाइलो कुराकानी गर्नको लागि कार्यक्रममा गेस्टको रूपमा। आजको कार्यक्रम the opening पेजमा कलाकार रवि डङ्गोल।
Yes, indeed, we have Rabi Dangol on our show. Yes, definitely. र कार्यक्रममा अब तपाईँले रवि डङ्गोल भन्नासाथ सुकुनारा भनेर चिन्नुहुन्छ। तितो सत्यबाट एकदमै चर्चित चिर परिचित हुनुभएको हामी उहाँसँग कुराकानी गर्छौँ आज। कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you. Kantipur FM सुन्नुभएका सम्पूर्ण श्रोताहरूलाई म कलाकार रवि डङ्गोलको तर्फबाट धेरै धेरै न्यानो अभिवादन छ।
ओके, सो सुरुमा नै अब तपाईँले कलाकार रवि डङ्गोल भन्नुभयो। I was about to say address you as a comedy actor. यो कुरामा तपाईँलाई के हुन्छ नि भर्सना छ कि you're fine with that?
होइन, यस्तो छ, अब कलाकार भन्नु नै सबैभन्दा ठुलो कुरो दर्शकले दिएको मायाको एउटा भनौँ न छाप हो, त्यो नै ठुलो लाग्छ मलाई, अरू त होइन।
तर you prefer yourself to be called कलाकार, कमेडी एक्टर भनेर कसैले भन्यो भने के भन्नुहुन्छ?
होइन, ठिकै छ। अब हाम्रो फिल्ड नै त्यो विधा नै हाम्रो कमेडी भएको कारणले त्यसमा अझ खुसी लाग्छ। त्यो पनि अझ कलाकार कमेडी कलाकार विद्या फरक भएको कारणले सबैले अब हामीलाई कलाकार पनि रूपमा पनि लिन्छन्।
अझ खुसी लाग्छ।
यो चिज त एउटै हो नि कलाकारले गरिने।
एक्ज्याक्टली, आफ्टर अल सबै कुराहरू चाहिँ कलाकारितामा पर्ने भएको कारणले गर्दाखेरि कमेडी एक्टर होस्, जनर मात्रै फरक भएको भएर। ओके, अहिले के गर्दै हुनुहुन्छ? So you are very much busy with the shows अहिले।
सोचहरूमा अलि व्यस्त नै छु होइन, अब स्टेजमा पर्फर्मेन्स गर्ने होइन, त्यसपछि अब फिल्महरू एडहरू होइन, अहिले सिरियलहरूमा चाहिँ म इन्भल्भ छैन, खेलेको छुइनँ, किनभने त्यो सत्य अहिले चाहिँ तत्कालको लागि बन्द छ। अब सुचारू हुने कुरा छ, रनिङ हुने कुरा छ, अब सायद यो महिनाभित्रमा हुनसक्छ।
ओके, सो एक्साइटेड हुनुहुन्छ?
एकदमै छु। अब यसमा अलिकति हामीले होमवर्क गर्नु पनि धेरै जरुरी छ, अलिकति फर्मेट चेन्ज गर्ने भन्ने कुरा छ।
ओके, सो अब तपाईँले भनिहाल्नुभयो हाम्रो श्रोताहरूलाई, तपाईँको त दर्शक हाम्रो श्रोताहरूलाई चाहिँ जानकारी दिनुभयो, धेरै तितो सत्य फ्यान्सहरू खुसी पनि हुनुभयो होला तपाईँको यो कुरा सुनेर।
त्यो त सत्यको।
र कस्तो खालको प्रेसर हुन्छ भनेदेखि सुरुमा अत्याधिक मात्रामा पपुलर भएको, पछि फेरि अब सिजन 1 भनौँ, अब त्यसलाई सिजन 2 भनेर चाहिँ लिएर आउनु होला प्रब्लली होइन। त्यस पछाडि चाहिँ अलिकति झन् राम्रो भएन, पहिलाको भन्दा पनि राम्रो भएन भने ढुस भएर जान्छ। सो यो कुरामा चाहिँ कस्तो कस्तो काम गरिराख्नु भएको छ भने त होमवर्क धेरै गर्नुपर्छ भनेर।
भनिहाल्नु भयो, तैपनि कतिको प्रेसराइज फिल हुन्छ?
सर्वप्रथम एउटा तपाईँले शब्द निकाल्नुभयो ढोस,
ओ, किनभने तपाईँ हामी एउटा कमेडी एक्टरसँग छौँ, सो यस्तो यस्तो शब्द त युज त गर्नु पऱ्यो नि, होइन?
त्यति साह्रो ढोस चाहिँ नहोला,
हजुर।
होइन ढोस नहोला, किनभने दर्शकको एकदमै ध्यानमा राखेर दर्शकले चाहेको कुराहरूलाई दिने खोज्ने प्रयास, त्यो मेहनत अवश्य पनि टिमले गर्नेछ। त्यसमा एकदमै ढुक्क भए हुन्छ श्रोता दर्शकहरू चाहिँ। त्यो त सत्य त्यसरी ढोस चाहिँ हुन हुँदैन होइन। यति धेरै माया दिएको, यतिको वर्षसम्म एकदमै अनियर भएको टेलिसिरियल होइन, सबैले रुचाएको। अब सायद एकछिन त्यो ब्रेक किन के कारणले भएको भने नाकाबन्दी र केही लोड सेडिङका कारणहरूले मात्रै त्यो ब्रेक भएको हो। अब फेरि अलिकति लोड सेडिङ कम भएको कारणले चाहिँ अब फेरि दर्शकहरूले चाहिँ जुन पहिलेको भन्दा पनि अझ उत्कृष्ट चाहिँ टेलिसिरियल ल्याउने प्रयास चाहिँ हाम्रो रहनेछ। हामी टिम मिलेर यसमा काम गर्दैछौँ, सायद धेरै राम्रो हुन्छ होला। अझ पहिलेको भन्दा अलिकति फर्मेट चेन्ज भएर आउनेछ, त्यसकारण यो ढोस चाहिँ हुँदैन होला।
एक्सपेक्टेसन चाहिँ मिट हुन्छ नै दर्शकहरूको।
त्यो अवश्य अवश्य हुन्छ। अब भनौँ न, अब यसलाई सिनेमा होइन, यो टेलिसिरियल हो।
सिरियल हो।
समसामयिक विषयमा समाजमा जे घटेका घटनाहरू छन् त्यसलाई चाहिँ हाँस्य व्यङ्ग्य मार्फत चाहिँ गरिने होइन, त्यो कार्यक्रम हो। कुनै सिक्वेल गर्ने खोज्या होइन, मेरो विचारमा सिक्वेल नहोला त्यो।
ओके, सो अब सिरियलको कुरा गर्नु पर्दाखेरि अब एउटा एपिसोड आउँछ, पछि फेरि अब यदि कथम कथासित दर्शकहरूले नेगेटिभ फिडब्याक दियो अथवा धेरै नै राम्रो फिडब्याक दियो भने पनि चेन्जेसहरू राम्रो भएको खण्डमा त्यस्तै त्यस्तै पाराले चाहिँ अगाडि लिएर जाने र नराम्रो भएको खण्डमा चाहिँ अझ मोडिफाई गर्ने, अझ राम्रो तरिकाले चाहिँ बिल्टअप गरेर स्टोरीलाई लिएर जाने चाहिँ यो चाहिँ धेरै सुविधा हुन्छ होइन सिरियल्समा?
सिरिजमा हुन्छ। अब सिनेमामा र सिरियलमा धेरै फरक छ।
फरक।
अब सिरियलमा चाहिँ अहिले जुन घटना छ होइन, अब त्यति सत्य विशेष गरी समसामयिक विषय एकदम करेन्ट इस्युमा लिएर बनाउने सिरियल हो। त्यो कारणले अहिले जे छ, जस्तो कि अहिलेको कुरामा लिँदाखेरि अहिले राजनीतिक माहौलमा अलि बढी चाहिँ ऊ छ, त्यसमा व्यङ्ग्य हान्न धेरै कुराहरू पाउँछ, खुराकहरू धेरै पाउँछ, किन चुनावको माहौल छ होइन, राजनीतिक चहल पहल छ। त्यो भएको कारण सिनेमामा चाहिँ के भने एक विषयलाई, एउटै विषयलाई लिएर मात्रै सिनेमा बनाइन्छ होइन। अब सिरियल त जे इस्यु छ विषयलाई लिएर जे अब अहिले इस्यु छ त्यसलाई लिएर बनाउने कुरा हो।
समसामयिक विषय लिएर जानु पर्यो।
त्यसमा सहिलो छ त्यसको लागि चाहिँ।
ओके, र यो प्रोफेसनल र करियरको बारेमा कुरा हामी गरौँला, तर अहिले let's go back to यो इनिसियल फेज होइन। तपाईँ एउटा किसान हुनुहुन्थ्यो, खेतीपाती गरेको मान्छे, all of a sudden you entered in a acting field, अझ ट्रेनिङ पनि लिनुभयो। यो स्टोरी, होल स्टोरी भनिदिनुहोस् न छोटकरीमा।
अब किसान छोडिया छैन, अहिले पनि आफूलाई चाहिने जति तरकारीहरू म उत्पादन गर्छु होइन। अब हाल वर्षेनी भने मतलब जे जे सिजन छ, अस्ति काउली सिजनमा अहिले पनि, अस्ति पनि अलिकति काउली रोपेको थिएँ मैले।
वर्षेनी पुग्नेलाई। हजुर हजुर।
अब मलाई खाना बढी भएर मेरो नजिकको पसलमा मैले राखेँ, खाना बढी हुन्छ, अब कोही छिमेकीलाई पनि बाँड्ने काम गर्छु होइन।
ओके। ओहो। हजुर हजुर। ओहो। हजुर हजुर।
अनि त्यो भएको कारणले अहिले पनि नगर्ने होइन, गरिरहेको छु। त्यो के कारणले गर्नु जरुरी रहेछ भने स्वास्थ्यको लागि पनि धेरै राम्रो हुने रहेछ। बिहान बिहान मर्निङ वाक जान्थेँ, त्योभन्दा बढी खेतमा काम गऱ्यो भने चाहिँ अझ राम्रो चाहिँ एक्सर्साइज हुने रहेछ। म एउटा कुरा अर्को जोड्न चाहन्छु। म के पहिला किसान काम गर्दाखेरि एकदमै मेहनत गर्नुपर्छ किसानको लागि, धेरै परिश्रम गर्नुपर्छ, धेरै पसिना चुहाउनुपर्छ। र त्यो गर्दा गर्दै किसान गर्दा गर्दै पनि म यो फिल्डमा थिएँ होइन। अनि एकाएकै त्यो तितो सत्य क्लिक भएपछि, हिट भएपछि अलिक धेरै बिजी हुन थाल्यो। र मेरो त्यो जुन परिश्रम गर्ने थियो, जुन परिश्रम मैले खेतमा गर्थेँ त्यो अलिक कम भयो। त्यो कम भएपछि मलाई रोगले च्याप्पै समात्यो। म हाई प्रेसरको रोगी भएँ होइन।
हजुर।
त्यो जुन पहिला जुन रफ्तारमा मैले काम गरेको थिएँ त्यो काम गरिएन मैले शारीरिक रूपमा, त्यो भएको कारणले मलाई प्रेसर भयो। अब किसान म पहिलेदेखि नै किसान, र त्यसपछि मलाई इन्ट्रेस्ट भनेको यो कला क्षेत्रमा एक्टर बन्ने होइन, धेरै एक्टर बन्ने, धेरै चलचित्रहरू हेर्थेँ मैले, धेरै फिल्महरू हेर्थेँ। काठमाडौँ जम्मा त्यो बेला जम्मा 3वटा मात्रै हल हुन्थ्यो, त्यो हरेक सिनेमा त्यो हलमा म नछुटाइकन फिल्महरू हेर्थेँ। टेलिभिजन थिएन, एउटा रेडियो नेपाल थियो, त्यसबाट भएका गीतहरू, कार्यक्रमहरू, नाटकहरू धेरै सुन्थेँ।
नाटकहरू।
एकदमै इच्छा थियो यो क्षेत्रमा आउने। र एसएलसी दिइसकेपछि मैले चाहिँ आफै मतलब अब कसरी यो कलाकार बन्ने भन्ने कुरा एउटा भूत चढाएको थियो। त्यसपछि म त्यो कहाँ यो कसरी हुन्छ भन्ने काठमाडौँका हरेक गल्ली गल्ली ठाउँ ठाउँमा कहाँ के हुन्छ त कलाकार बन्ने भन्ने कुरा चाहिँ खोज्दै जाँदाखेरि एउटा बागबजारमा चाहिँ एउटा प्रतिभा कला मन्दिर भन्ने चाहिँ त्यहाँ चाहिँ एउटा संस्था जहाँ चाहिँ एक्टिङहरू सिकाइन्थ्यो, डान्सहरू सिकाइन्थ्यो, त्यसमा म त्यहाँ प्रवेश गरेँ। यसरी कला यात्रा मेरो सुरु भयो।
All right, so in conversation with very talented actor and Rabi Dangol, Sukunarayan Beiman, अवश्य पनि उहाँको जीवनका पानाहरू पल्टाइरहेका छौँ। एकदमै इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ र उहाँको इनिसियल फेजका कुराहरू अझ हामीले सुन्न बाँकी छ। तर अहिले पनि सानो कमर्सियल ब्रेकको पालो, ब्रेक पछाडि we'll be right back. Welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ टेक्निकल मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाइले। र आज हामी सँग हुनुहुन्छ रवि डङ्गोल, कलाकार रवि डङ्गोल, जसलाई हामीले सुकुनारा बेमान भनेर चिन्ने गर्दछौँ र उहाँले खुसीको खबर पनि सुनाउनु भएको छ तितो सत्य फ्यान्सहरूको लागि। तितो सत्य छिटो नै आउँदैछ भन्ने कुरा भइरहेको छ, आउने कुरा छ भन्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभयो र त्यसको लागि त अवश्य पनि हामी खुसी मनाउनै पर्छ। सो कार्यक्रममा तपाईँले इनिसियल फेजको कुरा गर्नु पर्दाखेरि प्रेसर बढ्यो, त्यही भएको कारणले गर्दाखेरि फेरि म चाहिँ खेतीपातीतिर लागेँ, एक्सर्साइजको हिसाबले पनि भनेर भन्नुभयो। सो खेतीको कुरा गर्नु पर्दाखेरि बिसाइड एक्टिङ होइन, तपाईँलाई खेती गर्न त मनपर्ने नै रहेछ, यसरी फिगर आउट गर्न सकिन्छ। र साथमा अहिले अर्ग्यानिक खेती भनेर भन्छन्, त्यो सिस्टम तपाईँले एग्रिकल्चरमा लिएर आउनुभएको छ कि छैन अहिले?
होइन, अब त्यो चाहिँ कस्तो भने सबभन्दा राम्रो त त्यही हो होइन, अर्ग्यानिक। अलिक त्यसमा चाहिँ अलिक महँगो पर्ने रहेछ त्यसको भनौँ न मलहरू होइन, अलि अब सबभन्दा राम्रो त त्यही हो, देशी मल भनिन्छ। त्यो राख्नुभन्दा आफूले उत्पादन गरेका मलहरूलाई चाहिँ त्यो बिरुवा राख्यो भने चाहिँ अब हाम्रो स्वास्थ्यलाई पनि त्यति हानिकारक नहुने रहेछ होइन। अब हामीले के भइसक्यो भने हामी अलिकति विकृतितिर गइसकेका छौँ, हामीलाई छिटो उत्पादन चाहिएको छ, अलिकति कमर्सियल भइएको छ। तर आफ्नो लागि चाहिँ एकदमै यो अर्ग्यानिक खेती गर्नु धेरै राम्रो हो होइन, सकेसम्म सबैले गरेर राम्रो हो। त्यसमा चाहिँ अलिकति कस्ट धेरै पर्ने रहेछ, त्यो बिउहरू मतलब मलहरू महँगो भएको कारणले। अब म चाहिँ गर्छु, आफ्नो लागि चाहिँ गर्छु। अहिले चाहिँ मैले कमर्सियल रूपमा चाहिँ खेती गरेको छैन होइन। म चाहिँ घरको मैले जति उत्पादन गर्छु आफ्नो खानाको लागि चाहिँ अर्ग्यानिक नै गर्छु,
ओके, सो भनेपछि त स्वस्थ हुनको लागि एक्सर्साइज त छँदैछ र स्वस्थ खाने पनि बानी भएको कारणले गर्दाखेरि अहिले फिट फिल त गर्नुहुन्छ होला।
गरेको छु।
ओके, सो धेरै काम गरेर राख्नु भएको छ त्यही भएर। सो अब अरू हामी जस्तो दर्शकहरूलाई एन्टरटेन गरेर राख्नु भएको छ। सो धेरै फ्यान्स तपाईँले लिएर आइसक्नु भएको छ, हुन्छ नि, जम्मा गरिसक्नु भएको छ होइन। You have got so many fans over there, जहाँ पनि जानुहुन्छ सुकु सुकु भनेर चाहिँ बोलाउनुहुन्छ। सो कस्तो खालको फिडब्याक पाउनुहुन्छ तपाईँको दर्शकहरूको?
होइन, सबैले त्यो नामले मलाई सम्बोधन गर्छन् होइन, खुसी लाग्छ किनभने एउटा पाएको एउटा उपनाम हो, एउटा आइडेन्टिटी हो त्यो होइन। त्यसको लागि चाहिँ अब तितो सत्यलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, एउटा कलाकारलाई चाहिँ चिनाउने मौका दिनुभएको छ होइन। म त त्योभन्दा अगाडि पनि म कलाकार थिएँ, तर त्यति परिचित थिएन।
हो।
एउटा क्षेत्रभित्रका जो म कलाकारिता गर्थेँ त्यो भित्रका सीमित मान्छेले मात्र चिन्थे, दर्शकहरूको अगाडि म अननोन थिएँ। त्यसको लागि चाहिँ धेरै धेरै तितो सत्यलाई धन्यवाद दिन चाहनुपर्छ। नेपाल टेलिभिजनदेखि लिएर मिडिया हबदेखि लिएर होइन, सम्पूर्ण श्रोता दर्शकलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। खुसी लागेको छ मलाई यो उपनाम पाएकोमा चाहिँ।
र कलाकार बन्छु भनेर चाहिँ ट्रेनिङ पनि लिनुभयो 2 वर्ष जति, के कमेडी यही जनरमा चाहिँ म एक्टिङ गर्छु भनेर भन्नुभएको थियो त, सोच्नु भएको थियो?
नो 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 नो, म त एकदम हिरो बन्न आएको थिएँ यो क्षेत्रमा त, एकदमै हिरो एकदम।
हजुर, हिरो बन्न आउनुभएको थियो। किन त अनि कसरी चाहिँ यो कमेडी जनरमा चाहिँ छिर्नु भयो त?
अब कस्तो भने अब हामी नाटक गरेर हुन्थ्यौँ, हामी मतलब स्टुडेन्ट थियौँ होइन, त्यो प्रतिभा कला मन्दिरमा। अनि त्यो नाटक गर्ने क्रममा कमेडी गर्ने कोही पनि कलाकार थिएन, सबै हिरो नै बन्ने होइन। अब सबै कलाकारहरू थिए, स्टुडेन्टहरू थिए, सबैलाई हिरो बन्नु थियो त्यहाँ। अब जम्मा एउटा नाटक हुन्छ, सबैलाई हिरो दिने त कुरा भएन होइन, सो एक दुई सो हुन्थ्यो। अब कस्तो भने हामी तिनजना साथी चाहिँ एकदमै मिल्ने होइन कि एक्टिङमा चाहिँ एकदमै हामी कम्पिटिसन गर्ने होइन।
मिल्ने। ए ओके, कम्पिटेटिभ।
हजुर हजुर।
अनि अब एउटा नाटक चाहिँ तिनैजना हिरो बन्नु त भएन, अनि दुई सो थियो, दुई सोमा अब दुईजनाले त हिरो हिरो राख्यो होइन, एक एक सोमा हिरो राख्यो।
हजुर।
त्यसपछि म चाहिँ फाल्टु भएँ। अनि त्यसपछि हाम्रो यो हामीलाई एक्टिङ सिकाउने हाम्रो सर हुनुहुन्थ्यो सुभाष गजुरेल, अनि उहाँले चाहिँ अब कमेडी रोल कोही गर्न गएपछि अब रविलाई युज गर्ने, अब रविले कमेडी गर्ने भनेपछि मलाई अलिकति त्यो कमेडी गर्ने भन्ने कुरा त मलाई पहिल्यैदेखि मनमा चाहिँ थिएन, हिरो बन्छु भन्ने चाहिँ थियो होइन। यही क्रममा मैले के हाँस्यव्यङ्ग्यका कुराहरू मैले पढाएको थिएँ पहिला, जस्तो कि स्वर्गीय भैरव अर्यालका कृतिहरू जय भुँडी, त्यसपछि नेपाल भाषाका त्यो पद्मरत्न तुलाधरका लेखहरू जुन कमेडीहरू हुन्थ्यो त्यो पहिले नै पढ्थेँ, म हाँस्थेँ पनि ती कुराहरू। कमेडी भइसकेपछि अझ बढी मैले पढेँ ती हाँस्यव्यङ्ग्यका सङ्ग्रहहरू। अनि त्यसपछि मलाई जुन क्यारेक्टर दिइएको थियो कमेडी, अब त्यसमा बढी भिज्न थालेँ म, अब म राम्रो गर्छु यसमा भनेर होइन, त्यसमै रमाएँ म।
त्यसमा रमाउन थाल्नुभयो।
त्यसपछि कार्यक्रम सो धेरै राम्रो भयो। 2046 सालमा त्यो श्री 5 युवराज धीराज दिपेन्द्र वीर विक्रम साहबको जन्मोत्सवमा चाहिँ हामीले नाटक गरेका थियौँ राष्ट्रिय नाचघरमा। अहिलेको नाचघर होइन, पुरानो नाचघर थियो जहाँ पानी चुहिन्थ्यो, त्यस्तो अलि थोत्रो थियो त्यो हल, त्यसमा हामीले गरेका थियौँ।
हजुर।
त्यो नाटक भइसकेपछि त्यहाँबाट बन्ने हरेक नाटकमा चाहिँ मलाई कमेडी रोल मात्रै दिइयो होइन। भनेपछि त्यो एउटा छाप भयो, अब म गर्न नसक्ने होइन कि त्यो चाहँदा चाहँदै पनि अब गर्ने इच्छा हुन्छ नि, हिरो खेल्ने चाहना हुँदा हुँदै पनि म कमेडीमै रमाएँ।
र बेमान जुन चाहिँ भनेर दर्शकहरूले चाहिँ तपाईँलाई एड्रेस गर्नुहुन्छ, सुकु भनेर एड्रेस गर्नुहुन्छ, त्यसमा त अवश्य पनि प्राउड फिल त गर्नु नै हुन्छ।
अवश्य अवश्य अवश्य,
ओके, सो हामी मासमा गएका थियौँ, तपाईँलाई अर्को सरप्राइज रहेको छ। हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि।
हजुर,
उहाँले के भन्नुभएको छ, let's find out, त्यस पछाडि हामी कुरा गरौँला।
ओके।
Public view.
मनपर्छ मलाई, एकदम मनपर्छ। उहाँको प्रोग्राम एउटा तितो सत्यमा उहाँको बेमानको क्यारेक्टर थियो, त्यो क्यारेक्टर चाहिँ मलाई असाध्यै मनपर्छ। अरू कहिलेकाहीँ कुनै सायद नेवारी उसमा पनि उहाँ खेल्नुहुन्छ होइन, त्यही तितो सत्यमाबाट नै मैले धेरै चिनेको उहाँलाई चाहिँ। मलाई बेमान क्यारेक्टर असाध्यै मनपर्छ। उहाँको त्यो बेमान त्यो बोल्ने त्यो नेवारी शैली चाहिँ त्यो असाध्यै मनपर्छ। नेवारी त्यो टिपिकल नेवारी शैली छ नि उहाँको, त्यो चाहिँ मनपर्छ। उहाँलाई एकचोटि उहाँको त्यो डायलग डेलिभरीको लागि म अफर गर्थेँ। उहाँ अब राम्रो गर्दै जानुहोस्, राम्रो गर्नुभएको छ, त्यही नै हो।
नमस्कार, म विकास लामा झरुवारासीबाट। रवि डङ्गोल दाई मलाई मनपर्ने हास्य कलाकार हो, किनभने उहाँको पहिले तितो सत्य अनि अन्य अन्य टेलिसिरियलहरू पनि हेरेको छु। उहाँ चाहिँ का बेइमानको रूपमा चाहिँ बडो प्रसिद्ध हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ हराउनु भएको हो कि जस्तो लागेको छ। उनको चेहरा मलाई राम्रो थाहा छ, उनी राम्रो कलाकार हुन् भन्ने कुरो। जे भए पनि उहाँले अझै हास्यात्मक टेलिसिरियलहरू लिएर आउनुहोस्, खेल्नुहोस् भन्न चाहन्छु। उहाँलाई कलाकारितामा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
All right, so that was a public view for you. कस्तो लाग्यो?
एकदम खुसी लाग्यो जे होस् उहाँले चिन्नु भएको रहेछ मलाई, किनभने म अब भनौँ न अलिकति अब त्यो सत्य ग्याप भएको कारणले पनि होइन, अलिकति अहिलेको समयमा चाहिँ धेरै श्रोता दर्शकलाई चाहिँ हेर्न नपाएको अवस्था छ। खुसी लाग्यो उहाँले चाहिँ भन्नुभयो चिन्नुहुन्छ भनेर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँले प्रत्यक्ष भेट्नु भएको भए म चाहिँ यही बेमान कसरी डायलग डेलिभरी चाहिँ कसरी गर्नुहुन्छ भनेर प्रत्यक्ष रूपमा म त्यो आग्रह गर्थेँ भनेर भन्नुभयो होइन। सो गर्नुहुन्छ त उहाँको लागि?
अवश्य, अब मेरो श्रोतालाई म खुसी पार्ने मेरो एकदमै कर्म हो मेरो, अवश्य गर्छु। एउटा कविता जस्तो छ, त्यो चाहिँ भन्न चाहन्छु। मैले चाहिँ सायद कतै फेसबुकतिर पढाइ हुनुपर्छ, त्यो चाहिँ अहिले मैले ठ्याक्क उहाँले भनेपछि सम्झना आयो, म बेमानकै ट्युनिङमा त्यो भन्छु। गधालाई नुहाएर गाई हुँदैन, गधालाई नुहाएर गाई हुँदैन, भाइ मोटाएर डाई हुँदैन। गधालाई नुहाएर गाई हुँदैन, भाइ मोटाएर डाई हुँदैन। हात्ती र हात्ती छाप उस्तै उस्तै हो साथी, हात्ती र हात्ती छाप उस्तै उस्तै हो साथी, बाहुनले रक्सी खाएर कहिल्यै राई हुँदैन।
यो तपाईँले अरूको लिएर तपाईँले बेमान स्टाइलमा भन्नुभयो होइन?
मैले त्यो अघि मात्र फेसबुक चलाइरहेको थिएँ, त्यो धेरै देखेँ, ठ्याक्कै कण्ठ भयो मलाई।
भनेपछि बेमानले नै अहिले जीविका उपार्जन भइरहेको छ हो?
त्यति पनि धेरै नभन्नु, किनभने म हरेक सधैँ भन्ने गर्छु, दुई चारजना यस्ता कलाकार मात्र छन् जसले चाहिँ अपवादको रूपमा चाहिँ यो क्षेत्रलाई प्रोफेसनलको रूपमा लिएर सक्षम भएका छन्। धेरै छन्, औँलामा गर्न सकिन्छ। अझै पनि म भन्छु, कलाकार भएर चाहिँ अझै पनि के अरे जीविकोपार्जन होइन गर्न
जीविका सकिन्छ कि सकिँदैन त?
अलि अलि हामी हाँस्य कलाकारलाई चाहिँ सजिलो छ, अरू कलाकारलाई यति धेरै गाह्रो।
एक्ज्याक्टली, मैले यही कुरा पनि सोध्न लागिरहेको थिएँ। हास्य कलाकारलाई धेरै नै सजिलो छ इन अ सेन्स डिमान्ड धेरै छ र हुन्छ नि, सोज हुन्छ, गाई जात्रा हुन्छ, गाई जात्रा त झन् अब पेवा जस्तै भइसक्यो होइन, भइसक्यो भन्दा पनि हो नै। सो धेरै धेरै ठाउँमा चाहिँ हात हाल्न सकिन्छ जस्तो लाग्छ। र यो कुरा गर्दाखेरि चाहिँ अरू नर्मल कलाकार हुन्छ नि, जुन क्यारेक्टर प्ले गर्नुहुन्छ, त्यो कलाकारहरूलाई चाहिँ अलिकति गाह्रो हुने हो कि पैसा प्रोफेसनली हुन्छ नि, अलिकति मोनिटरी हिसाबले चाहिँ पैसा कमाउनलाई चाहिँ अलिकति गाह्रो हुने हो कि के छ यसमा?
त्यही प्रसङ्ग जोडे हो मैले। कलाकार मात्र भएर म यो क्षेत्रमा चाहिँ एकदमै म एकदम यसमा चाहिँ मेरो पेसा बनाउँछु यसलाई मैले होइन भन्ने कुरा चाहिँ धेरै गाह्रो छ, धेरै गाह्रो छ। हाँस्य कलाकार चाहिँ किन अलि विभिन्न देशमा चाहिँ अलिकति यो हाम्रो क्षेत्र माहौल अलि राम्रो भएको छ नि, जे जस्तो भए पनि लोड सेडिङ कम छ, बिजनेसहरू ठिक ठिकै छ, राजनीतिक पनि परिवेश पनि ठिक ठिकै छ भएको कारणले विभिन्न सोचहरू हुन्छ, महोत्सवहरू हुन्छन्। त्यहाँ चाहिँ हाँस्य कलाकारले पर्फर्म गरेर केही रूपमा आर्थिक रूपमा चाहिँ उनीहरूले उपलब्धि हासिल गर्छन्, उनीहरूलाई बोलाउँछन्। तर अरू कलाकारहरूलाई चाहिँ पर्फर्म गर्न भनौँ न सिरियलमा खेल्ने, चलचित्र फिल्ममा खेल्ने एक्टर, को एक्टर होइन, एक्ट्रेस, यिनीहरू कम कम मात्रामा हुन्छन्। आखिर कलाकार त सबै हो नि होइन। अब हास्य कलाकारले चाहिँ अलिकति दर्शकलाई बढी मनोरञ्जन दिन सक्ला। र अर्को कुरा च्यालेन्जिङ के छ, के पनि छ भने हाँस्य कलाकारलाई चाहिँ धेरै गाह्रो छ। एक ठाउँमा एउटा मात्रै प्रोग्राम गर्न सकिन्छ होइन, त्यही एउटा प्रोग्राम। तर अर्को एउटा सिङ्गरको कुरा जोड्न चाहन्छु, गायक गायिकाहरू, उहाँहरूको जति गीत गाए पनि, एउटा गीत गाए पनि केही फरक पर्दैन उहाँहरूले, जति सुन्नुहुन्छ त्यो गायन। तर हाँस्य विद्यामा त्यस्तो हुँदैन। एकचोटि सुनिसकेपछि एउटा पञ्च गइसकेपछि त्यो दर्शकलाई थाहा हुन्छ, फेरि त्यो पञ्च गर्दाखेरि दर्शकलाई बोर हुन थाल्छ होइन।
बोर हुन थाल्छ।
त्यो च्यालेन्ज चाहिँ हाँस्य कलाकारहरूलाई चाहिँ नयाँ नयाँ लिएर आउनुपर्छ।
खुराक चाहिँ नयाँ नयाँ लिएर आउनु पर्यो।
त्यो भएको कारणले अब आज हिजो आज के छ भने हामी कार्यक्रम गरेर आउँछौँ, कसैले खिचिरहेको हुन्छ, भरे घरमा जाँदाखेरि त्यही कार्यक्रम युट्युबमा अपलोड गरिसकेको हुन्छ होइन। यति गाह्रो छ, यति गाह्रो छ अहिले यो धेरै के अरे हाम्रो यो मिडियाको विकासले गर्दाखेरि होइन। मिडियाको विकास नराम्रो होइन, तर उसले के बुझ्नु जरुरी छ भने जसले खिचेको छ, जसले युट्युबमा डाउनलोड गरेको छ, त्यसले त कुनै कलाकारको मतलब ऊ मारे हो नि, त्यो चाहिँ उहाँले चाहिँ त्यो बुझ्नु धेरै जरुरी छ।
साथमा तपाईँको मेहनत चाहिँ डबल हुनु पर्यो भन्ने रिसर्च गरेर जानुहुन्छ केही सोज गर्नुभन्दा अगाडि चाहिँ।
एकदम एकदमै गाह्रो छ, एकदमै गाह्रो छ हामी क्षेत्र। हजुर हजुर हजुर, एकदम एकदम। जहाँ हामी अब कहिले कहिले त थाहै हुँदैन यो कार्यक्रम यहाँ गरेँ कि नगरेँ भन्ने कुरा नै होइन, तर त्यो चाहिँ ध्यानमा राख्नुपर्छ। मैले यो ठाउँमा कार्यक्रम गरेँ कि गरेँ, अब मैले त्यो कार्यक्रम गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकदमै एकदमै गाह्रो छ हामी हाँस्य कलाकारलाई।
हजुर, र गाह्रो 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 त गाह्रो छ, तर फाइनेन्सियली धेरै नै सपोर्ट हुन्छ कम्पेरिटिभली अरू जनरको कुरा गर्नुपर्दा। सो thank God मैले यो जनर चाहिँ समातेँ है भन्ने चाहिँ हुन्छ कि हुँदैन अहिले?
होइन। अवश्य अवश्य, मैले भने नि सायद मैले त्यो बेला हिरो बनेर नाटकमा हिरो बनेको भए म कुन चाहिँ कुनामा हुन्थेँ होइन।
हजुर।
तर त्यो बेला मैले हास्य कलाकारमै रमाएँ र आजसम्म मैले अघि नै भने दुई चारजना यस्ता हाम्रा व्यक्तित्वहरू मात्रै छन् जो यो पेसाबाट, यो हास्य क्षेत्रबाट चाहिँ एकदमै इस्टाब्लिस हुनुभएको, इस्टाब्लिस मतलब आर्थिक रूपमा धेरै सफल हुनुभएको छ, अरू सबै सामान्य छन्।
अल राइट, कार्यक्रममा हुनुहुन्छ एकदमै ट्यालेन्टेड एक्टर रवि डङ्गोल। कार्यक्रम सुन्दै गर्नुहोला। अहिले सानो कमर्सियल ब्रेकको पालो, ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला the opening page. हजुर, स्वागत छ फेरि पनि। सानो कमर्सियल ब्रेक रहेको थियो। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा the opening page सुन्दै हुनुहुन्छ म स्मिताको साथ। र आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित कलाकार रवि डङ्गोल, सुकुनारा बेमान, र उहाँले एक्टिङ गरेर पनि देखाइसक्नु भएको छ हाम्रो श्रोताको आग्रहमा। सो धेरै यो फाइनेन्सियल कुरा पनि भयो, करियरको कुरा पनि भयो। अबको लक्ष्य, अब तपाईँले चाहिँ हुन त अब धेरै मुभिज पनि गरिसक्नु भएको छ होइन, र कस्तो खालको क्यारेक्टर मैले प्ले गर्न पाएको भए मलाई हुन्छ नि म सन्तुष्ट हुन्थेँ। हुन त अहिले तपाईँ सन्तुष्ट नै हुनुहुन्छ। यो क्वेसन चाहिँ एकदमै क्लिसे हो, धेरै नै सोधिने गरिन्छ होला, सायद तपाईँले पनि आन्सर दिइसक्नु भएको छ होला, तैपनि फेरि हाम्रो नयाँ श्रोताको लागि के भन्न चाहनुहुन्छ बिसाइड सुकुनारायण?
होइन, कलाकारको कलाकारितामा एकदमै के हुन्छ भने म यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हरेक कलाकारमा हुन्छ, त्यो ममा पनि छ होइन। म पनि यस्तो खालको एक्टिङ गर्न चाहन्छु भन्ने मलाई पनि छ। म यो क्यारेक्टरलाई किल गरेर त्योभन्दा पनि अझ राम्रो खालको एक्टिङ गर्न सक्छु र चाहन्छु पनि। त्यो सायद त्यो मौका जुरेको छैन, जुर्यो भने अवश्य मेरो प्रतिभा फेरि अर्को देखाउने मेरो प्रयत्न हुनेछ।
देख्नु
त्यो चाहिँ हुन्छ, त्यो च्यालेन्जिङ हुन्छ, त्यो इच्छा पनि हुन्छ एउटा कलाकारको लागि। मेरो हामी बढी जस्तो उताबाट धेरै प्रभावित छौँ।
कस्तो खालको त?
अब यहाँको उदाहरण भन्दा पनि उताको उदाहरण लिन चाहन्छु म। जस्तो कि आमिर खानको कुरा गर्दाखेरि हरेक चलचित्रमा चाहिँ उसले फरक फरक धारको अभिनयहरू गर्छन्। त्यस्तै चिजहरू पनि हामी पनि गर्न चाहन्छौँ र गर्न पनि सक्छौँ, नसकिने होइन, तर गर्न चाहन्छौँ। हामीलाई त्यो मौका जुरेको छैन त्यस किसिमको अभिनय गर्न। सायद मौका जुर्यो भने चाहिँ अवश्य गरिन्छ होला।
ओके, सो तपाईँ अब अहिलेको कुरा गर्नुपर्दा, पर्सनल कुरा गर्नुपर्दाखेरि आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ?
म एकदमै साधारण मान्छे, सिम्पल मान्छे, कसैको मन नदुखाउने मान्छे, आफूले आफूले प्रशंसा गरे होइन मैले, एकदमै शान्त खालको मान्छे।
हजुर।
म यति मलाई सबैले त्यही भन्छ, फिल्डको मान्छेले पनि हाँस्य कलाकार भन्छ, अरू हाँस्य कलाकार हरेकलाई हँसाइरहेको हुन्छ, म चाहिँ चुप लाएर बसेको हुन्छु, केही एक शब्द पनि बोल्दिनँ म। अनि कोही कोहीले भन्छ यो एकदमै यो के छ घुसीघुसिया, एकदमै यो स्वार्थी खालको मान्छे, बोल्दै बोल्दैन यो मान्छे, हाँस्य कलाकार भन्छ। अब जसले मलाई चिन्छन् तिनीहरूले त मलाई चिनिहाल्छन्, जो चिन्दैनन् एकैचोटि परिचय भएको छैन, ए यो मान्छे त घमण्डी छ भन्ने खालको चाहिँ मैले पहिले पहिला सुरुमा यो बेमान त खत्तम छ, बोल्दै बोल्दैन, एकदमै के अरे एकदम गम्म परेर बसिया हुन्छ, त्यो पनि सुन्नमा आएको छु, सुनेको पनि छु मैले। बाहिरको मान्छेले चाहिँ मलाई दिपकजीले पनि भन्नुहुन्थ्यो, मान्छे यो चाहिँ मनमा चाहिँ त्यो नभए पनि मान्छे अन्तर्मुखी हो, बोल्दैन भन्ने खालको। अलिक कमै बोल्छु म, धेरै कम बोल्छु।
कमै बोल्नुहुन्छ।
अरू हाँस्य कलाकारहरू हरेक टाइम हरेक प्लेसमा मेरो विचारमा धेरै राम्रो पक्ष जस्तो लाग्छ।
राम्रो पक्ष कि नराम्रो पक्ष त यो?
किनभने अब कुनै कुनै अब त्यही बेला प्याच बोलिदिन्छ, मैले धेरै देखाएको छु, उहाँहरू धेरै दोधार्नु पर्नु भएको छ होइन, विचारै गर्दैनन्, बोले बोले गर्छन्, के बोले भन्ने कुरा आफूले थाहा हुँदैन, त्यस्ता साथीहरू पनि छन्। म चाहिँ धेरै कम बोल्छु यो विषयमा, मेरो बानी हो यो।
ओके, नराम्रो पक्ष
नराम्रो पक्ष भनेको मेरो बानी, नराम्रो बानी भनेको म छिट्टै धेरै मान्छेले विश्वास गर्छु।
बानी भनौँ।
उसले एकचोटि एउटा भनौँ न, एउटा यसो कुनै प्रपोजल ल्यायो भने म उसको अरू हेर्दै हेर्दिनँ, म चाहिँ राम्रो पक्षले लिएर आउँछु मैले, अनि उनीहरूले के रूपमा लिन्छन् त्यो त थाहा छैन।
हजुर,
सायद यो मेरो नराम्रो बानी होला, म छिट्टै विश्वास गरिहाल्छु
एउटा भेटमै।
एउटा भेटमै।
ओके, सो तपाईँले आफ्नो बारेमा त भनिहाल्नु भयो, तपाईँले आफ्नो बिहेभियरलाई मूल्याङ्कन गर्नुभयो। अब तपाईँको बारेमा भन्नको लागि I do have another surprise for you, very close to you, सहकार्य गर्नुभएको छ र let's find out what he has to say. म अहिले नाम भन्दिनँ, that's a surprise. उहाँले के भन्नुहुन्छ सुन्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ हामी बुझौँला है त।
हस्।
सरप्राइज!
रवि डंगोलजी मनपर्ने साथीहरूमध्ये हुनुहुन्छ। अब म कलाकारको हिसाबमा रवि डंगोलजीले जुन रोल खेल्नु भएको छ त्यो अब टाइप छ, एउटा बेमानको क्यारेक्टर छ, एउटा क्यारेक्टर छ, तर त्यो जुन उहाँले गर्नुहुन्छ एकदमै स्पेसिफिक गर्नुहुन्छ। अब उहाँ के भयो भने उहाँ यति धेरै पपुलर हुनुभयो कि उहाँले अब त्यो अब अरू रोल खेल्दाखेरि उहाँलाई मान्छेले पत्याउँदैन होला अब, किनभने त्यो बेमान भन्छ, उहाँको नाम पनि रवि डंगोल भन्ने कतिलाई थाहा छैन होला। अनि बेमान उहाँको त्यो ब्यानर यति हिट भयो कि उहाँलाई आफ्नो नाम पनि छायामा गरेको छ। रवि डंगोल भन्दा को बेमान, ए बेमान भनेपछि भनेर के चिन्नुहुन्छ। त्यो 300 उहाँ 300मा एक टाइम त उहाँले मलाई समेत एकदमै साइडमा पारिदिनु भएको थियो।
एकताल यस्तो थियो कि बेमान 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 बेमान, त्यो तपाईँको बेमान कति ठाउँमा जाँदाखेरि त पब्लिकको भिड मभन्दा बढी उहाँसँग जान्थ्यो। त्यो खालको एकदम पपुलरिटी पनि पाएको उहाँले। र हाम्रो लगभग लगभग सुरुवात पनि एकै टाइम जस्तो भएको थियो, 48 49 46 47 48 जस्तो यस्तो सालतिर होला हामी थियौँ। तर साथी क्लोज चाहिँ यो यसमा आएर भयो हामी त्यसो किन उहाँ जति राम्रो कलाकार हुनुहुन्छ त्योभन्दा दुई गुणा राम्रो मान्छे हुनुहुन्छ। उहाँलाई कसैको प्रगति, कसैको उन्नति, कसैको आफ्नो सँगसँगै गएको साथी जहाँसुकै पुगोस् त्यो ईर्ष्या रिस राग उहाँमा छैन। उहाँ एकदमै उहाँको सबभन्दा राम्रो पोइन्ट भनेको मुसुक्क मुस्कुराउनुहुन्छ, अनि त्यसपछि खुसी देखिनुहुन्छ, अरूसँग दुःख त्यस्तो सेयर पनि गर्नु हुँदैन। र त्यो ह्याप्पी हुने पोजिटिभ थिङ्किङ छ उहाँको, एकदम पोजिटिभ मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई भेट्दाखेरि सधैँ पोजिटिभ भाइब आउँछ। अनि त्यस कारणले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने उहाँ एकदमै राम्रो साथी पनि हो, एकदम राम्रो मान्छे पनि हो, कसैलाई हर्ट गर्नुहुन्न, एकदम रोमान्टिक टाइपको हुनुहुन्छ। महिलाहरूले पनि मन पराउनुहुन्छ उहाँलाई, उहाँले कति मन पराउनुहुन्छ त्यो थाहा छैन मलाई। तर जे होस् उहाँ एकदमै राम्रो डिसेन्ट एक्टर, एकदम अनुशासित कलाकार, एकदम राम्रो मित्र, सहयोगी मित्र, त्यो रूपमा हुन्छ उहाँ। नराम्रो पक्ष पनि उहाँको नो भन्नु हुँदैन, त्यो भनिहाल्यो। अनि त्यसपछि नराम्रै भन्नु नराम्रो चाहिँ होइन, तर एकदमै नायिकाहरू बढी आकर्षित हुनुहुन्छ उहाँसँग। अब मैले उहाँलाई दोष नदिएको, केटीहरूलाई दोष दिएको। अनि त्यो हो। अनि त्यसपछि एकदमै त्यो सिम्पली लिनु धेरै कुरालाई, कहिले काहीँ सिम्पली होइन जति लिनु अनि कहिले अरूको कुरा सुन्नुहुन्छ, अनि त्यसपछि आफ्नो आफ्नो मनले अर्कै भन्ने होइन, तर अरू साथीहरूले एउटा कुरा भन्नु उहाँ चाहिँ त्यस्तो कुराहरू हुन्छ। अब कहिले काहीँ चाहिँ सबै राम्रो चिज हो भने यो चिज राम्रो भयो भने हाम्रो।
Okay, so that was a surprise for you. अब त मजासँग चिन्नु भइसक्यो को हुनुहुन्छ भनेर।
मेरो आफ्नै दाई हुनुहुँदो रहेछ, दिपक दाई।
दिपक राजगिरी हाम्रो पनि दाई र एकदमै हामीले यो जुन अर्गनाइजेसन सेयर गरेका छौँ, हाम्रो कलिग पनि भन्न पर्दाखेरि चाहिँ I feel proud. र यस अफकोर्स धेरै राम्रो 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 पक्षहरू भन्नुभयो तपाईँको। र
होइन, नराम्रो पछि पनि भन्नुभएको थियो, जुन मैले भनेको थिएँ दिपक दाईले पनि त्यही कुरा भन्नुभयो। एउटा मान्छेले मलाई यसो भन्यो भने म ठ्याक्कै विश्वास गरिहाल्छु होइन। त्यो बेला म धेरै सोच्दिनँ, त्यो मतलब सोच्न समय पनि पाउँदिनँ होला। जब सङ्गत गर्दै जाँदाखेरि त्यो मान्छे गलत भइदिन्छ। सायद पहिले विगतमा भएका काम कुराहरूले चाहिँ दिपक दाईले त्यो मूल्याङ्कन गर्नुभयो होला। अवश्य पनि मैले जे भनेको छु मेरो कमी कमजोरी उहाँले ठ्याक्कै भन्नुभयो।
र अर्को पनि भन्नुभएको थियो उहाँले भन्नुभएको थियो कि अरूको कुरा सुन्छ कहिलेकाहीँ भनेर भन्नुभएको थियो। यो के विषयमा के सन्दर्भमा भन्नुभएको थियो?
अरूका कुरा त्यति उता होइन, म अब भनौँ न अब क्षेत्र सम्बन्धित भएको कारणले कसै कसैले कुराहरू भनिदिन्छन्, कुरा सुन्नुपर्छ, सुन्छौँ पनि। सायद त्यही कमजोरी होला मेरो, कुरा सुन्छु त्यसैमा विश्वास गर्छु क्या। सायद अलिक कमाउलो मन छ मेरो होइन, सायद यसले सही कुरा भनेको हो कि जस्तो लाग्छ, पछि गलत भइदिन्छ क्या। धेरै मलाई त्यस्तो परेको छ। अहिले चाहिँ अलिक बढी सतर्क भएको छु म
तपाईँको क्यारेक्टर भन्दा भिन्न किसिमको छ तपाईँको रियल लाइफ भनेपछि।
एकदमै। त्यो एक छेउ पनि मिल्दैन मेरो,
हजुर, सुकुनारा त एकदम झगडालु छ नि होइन?
झगडाले होइन, केटी हेर्ने होइन,
होइन, अलिकति झगडा पनि गर्ने बानी छ क्यारे पहिला पहिला।
अर्काको श्रीमती ताक्ने होइन, झगडा गर्ने बानी त्यस्तो छैन मेरो, त्यस्तो छैन।
भनेपछि तपाईँ नरम स्वभाव र अर्कालाई छिट्टै नै विश्वास गर्नुहुन्छ।
विश्वास गर्ने हजुर हजुर।
बिसाइड एक्टिङ के मनपर्छ?
बिसाइड एक्टिङमा चाहिँ म चाहिँ अझ बढी यही क्षेत्रको कारण भएको कारणले बढी फिल्महरू हेर्न रुचाउँछु म। गीत सङ्गीत पनि त्यत्तिकै सुन्छु, म एकदम मनपर्छ गीत सङ्गीत पनि, तर समय पाउँदिनँ। जब समय पाउँछु गीत सङ्गीत नै सुन्या हुन्छु म, टिभी नै हेरेको हुन्छु। अरू एक्टिभिटिज त्यति गरे हुँदैन, यो मनपर्छ त्यो मनपर्छ भन्दा पनि बढी जस्तो अब मसँग टाइम भयो भने म हरेक थिएटरमा गएर फिल्म नै हेर्छु, कि आफूले मनपर्ने नाटक नै हेर्छु।
अहिलेको कलाकारहरू चिन्नुहुन्छ?
सबै चिन्छु, सबै चिन्छु।
सबै चिन्नुहुन्छ? ओहो।
सायद अरूले त्यति वास्ता राख्दैन होला, म मेरो भन्दा पहिलेका एक्टरदेखि लिएर अहिलेका सबैले चिन्छु म।
तपाईँले चाहिँ भन्दाखेरि तपाईँले जुन स्टोरी भन्नुभयो आफ्नो, तपाईँले मुभी हेर्दाखेरि यहाँ जम्मा 3वटा हलहरू थियो भनेर भन्नुभयो, नाटक गर्दाखेरि नाच घर एकदमै प्वाल परेको थियो भनेर भन्नुभयो। कुरा सुन्दाखेरि तपाईँ धेरै पहिलाको मान्छे जस्तो देखिनुहुन्छ, सुनिन्छ देखिन्छ होइन, तर तपाईँलाई लाइभ हेर्दाखेरि चाहिँ you're still young भनेपछि तपाईँको वर्ष चाहिँ कति हो?
अब यो वर्ष म अब ढाड्दिनँ होइन, अब म 40+ भन्छु होइन, अस्तिसम्म 30+ भन्थेँ, अब 40+ भन्छु।
हजुर। हजुर, 40 प्लस, ओके।
अब सायद म यो अस्ति के चलचित्र विकास बोर्डले चाहिँ कलाकारको परिचय पत्र दिने भनेपछि धेरै साथीहरूले चाहिँ दिनुपर्छ दिनुपर्छ यार भनेर म पनि त्यहाँ फर्म भर्न गएँ। अनि त्यो फर्म भर्ने क्रममा चाहिँ कति सालदेखि त यो क्षेत्रमा लागेको भन्दाखेरि यो क्षेत्रमा लागेकै 27 वर्ष भइसकेको रहेछ। थाहै छैन, त्यो क्यालकुलेसन गरेकै छैन मैले होइन।
हजुर,
अनि 27 वर्ष भइसकेको रहेछ, यो बुढो भइहाल्छ त, वर्षै 27 भइसक्यो क्षेत्रमा लागेकै, अब त्यो उमेर कति भयो होला। तर लागेको चाहिँ म एसएलसी सकिने बित्तिकै यो क्षेत्र लागेको।
यङ एजमा भएको भएर चाहिँ धेरै एक्सपिरियन्स।
अब त्यतिकै अब क्यालकुलेसन गराएको थाहा भयो म कति वर्ष भन्ने कुरा।
ओके, क्यालकुलेसन 40+ भनेपछि 42तिर हुनुभयो जस्तो छ होइन?
त्योभन्दा अलिकति माथि हो कि त्यस्तै हो।
अलिकति मात्रै अर्ली 40s है, मिड 40s पनि भन्न सकिन्छ होला।
हजुर हजुर, सकिन्छ सकिन्छ।
ओके, भनेपछि त एकुरेट यही नै वर्ष भनिदियो कि क्या हो भन्ने जस्तो त्यो माहौल बनाउन खोजिरहेको मैले खासमा होइन।
हजुर हजुर हजुर।
ल ठिकै छ। सो भनेपछि तपाईँलाई अहिलेको कलाकारहरू चिन्नुहुन्छ, को मनपर्छ त
होइन, अहिलेका कलाकारहरू मलाई सिनेमामा सबै मनपर्छ, राम्रो छ।
पर्टिकुलरली?
सौगात मल्लदेखि लिएर दया ह्याङदेखि लिएर अर्पण थापा, हाम्रो खगेन्द्र लामिछाने। तर अरू कसैसँग मैले काम गरेको छैन। एउटा काम गर्ने मौका जुरोस् भन्न चाहन्छु उहाँहरूसँग चाहिँ। तर खगेन्द्रजीसँग चाहिँ मैले रेडियो नाटकहरू गरेको छु, खगेन्द्र सङ्ग्रौला, पशुपति प्रसाद अनि विपिन कार्कीहरू। सायद म एउटा अब यो नेक्स्ट इयरमा चाहिँ म एउटा मुभी बनाउने प्लानमा छु। विगत एक वर्षदेखि मैले होमवर्क गरेर आएको छु, एउटा राम्रो मुभी बनाउँछु भनेर। सायद कोही न कोही अहिलेका उहाँहरूसँग चाहिँ सहकार्य गर्ने मन छ, उहाँहरूसँग लिएर चाहिँ एउटा सिनेमा बनाउँछु होला।
ओहो, भनेपछि प्रडक्सनतिर पनि तपाईँ जाँदै हुनुहुन्छ,
हजुर हजुर हजुर, नेक्स्ट इयरदेखि म जाँदैछु बिग स्क्रिन।
बिग स्क्रिन नै, ठुलो नै।
हजुर हजुर हजुर।
ओके, भेरी नाइस। र तपाईँले नाम जति पनि लिनुभयो सबै थिएटर एक्टर्स हुनुहुन्छ होइन? र अहिलेको परिप्रेक्ष्यको कुरा गर्नु पर्दाखेरि धेरै अब दर्शकहरू र मिडिया पर्सन्सले पनि एकदमै प्रेज गर्ने, एप्रिसिएट गर्ने थिएटर एक्टर्सै हुन्छन् कम्प्यारेटिभली। अब यो छाप परेको हो कि होइन, theatre actors are the best भन्ने हो कि एक्टिङ राम्रै भएर हो कि यो के ट्रेन्ड हो कि के जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, यो के भने अब थिएटरबाट आएका एक्टरहरूमा चाहिँ कस्तो हुन्छ भने अब लुक्समा त्यति नराम्रो होला उहाँहरू होइन, तर एक्टिङमा चाहिँ उहाँहरूले धेरै राम्रो गर्नुहुन्छ नि होइन। अब दर्शकले पनि उहाँलाई रुचाउनु कारण नै त्यही हो नि, उहाँहरूको एक्टिङ भएकोले, उहाँको एक्टिङमा नेचुरल भएको कारणले। पहिला एउटै किसिमका चलचित्रहरू बन्थे होइन, भन्न चाहन्छु राजेश हमाल, निखिल उप्रेती हे टाइपको, त्योभन्दा उहाँले फरक ल्याइदिनु भयो नेचुरल किसिमका एक्टिङहरू, त्यो जुन अहिले चलेका कलाकारले ल्याइदिनु भयो त्यो राम्रो हो।
हे टाइपको।
म पनि त्यसको पक्षधरमा छु होइन। सकेसम्म मलाई पनि त्यस्तै खालको मनपर्छ जो नेचुरल गर्छ, आफू पनि त्यही चाहन्छु नेचुरल नै गरौँ भन्ने। उहाँले जे जस्तो ल्याउनु भएको छ आखिर श्रोताहरूले दर्शकले मन पराएको त्यही कारणले हो।
ओके, सो बायस हुनुभएको त होइन नि तपाईँ थिएटरबाट आउनुभएको कारणले?
होइन होइन, म पनि थिएटरको भएको कारणले होइन, म त उहाँलाई सपोर्ट गर्छु, एकदमै खुसी लागेको छ।
होइन,
उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ, जो अरू कलाकारले त्यति गरेको छैन। एकदम फेस भ्यालुमा, एकदम बडी बिल्डिङको भ्यालुमा एक्टर बन्नु भएको छ वा पैसाको उसमा भएको छ, तिनीहरू त अब त पत्ता साफ भनौँ न यो लाइनमा त नराम्रो शब्द हो होइन, मतलब छायामा पर्नुहुन्छ उहाँहरू चाहिँ।
हजुर, हो, धेरै सम्भावना छ।
हजुर हजुर,
फेसले मात्रै हुँदैन कि एक्सप्रेसन पनि चाहियो।
चाहिन्छ चाहिन्छ।
कार्यक्रममा हुनुहुन्छ रवि डङ्गोल र अहिले भने break, on the other side of the commercial break we have very interesting last segment coming up. Stay tuned. हजुर, स्वागत छ फेरि पनि। लास्ट कमर्सियल ब्रेक रहेको थियो, अब भने कुनै पनि ब्रेक्समा हामी जाँदैनौँ। That was the last commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज हामीसँग हुनुहुन्छ the finest actor actors we have in our country so far, Rabi Dangol. र उहाँलाई तपाईँले सुकुनारा बेमान भनेर चिन्नुहुन्छ तितो सत्य यो टेली सिरियलबाट। र धेरै राम्रो कुराहरू सुनाउनु भयो, धेरै जुन कुरा हामीलाई थाहा थिएन त्यो कुराहरू, आफ्नो प्रोफेसनल कुराहरू र व्यक्तिगत कुराहरू पनि उहाँले भनिसक्नु भएको छ। र हामीसँग रविजी एउटा लास्ट सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस भन्ने, जसमा तपाईँले एकदमै सोधिएको प्रश्नको आन्सर छिटो छिटो दिनुपर्नेछ। तर अब फ्युरियस हुने कुनै क्वेसन पनि छैन, सो एकदमै आत्तिनुपर्ने कुनै जरुरी नै छैन। सो you ready? तयार हुनुहुन्छ?
Yes, I'm ready. एकदम तयार छु।
Furious.
First question, theatre, television or silver screen, कुन प्रिफर गर्नुहुन्छ तपाईँ?
म इन्जोय चाहिँ थिएटरमा हुन्छु, थिएटर।
हो, ओके। सो अनदर वान, एउटा यस्तो कुरा जसले तपाईँको जिन्दगी फेरिदियो।
तितो सत्य।
ओके, एकदमै सटिक आन्सर दिनुभयो तपाईँले होइन, भेरी नाइस। र अर्को question, who is the better actor and a director, Deepak Raj Giri or Dipashree Niraula? Actor र डिरेक्टर दुवै भनेको छु है मैले।
ए director Deepak Raj Giri, actor Dipashree Niraula.
Okay, तर छक्का पन्जा त धेरै हिट भयो नि।
नो, त्यो त टिमवर्क हो सबै कुरा, उहाँको पनि हात छ।
ओके, फेयर इनफ। र अर्को क्वेसन रहेको छ, अब तपाईँले put these actors according to your preferences, अब तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ राख्नु पर्यो, 1 देखि 5सम्म जसरी राख्नुहुन्छ। शिवहरि पौडेल, जितु नेपाल, दमन रूपाखेती, पूर्ण थापा, सीताराम कटेल।
सीताराम कटेल।
सीताराम कटेल तपाईँले कुन कुन हिसाबले राख्नुभयो? सबै एज अ होल कि एक्टिङको हिसाबले के? As a whole.
एक्टिङको हिसाबले।
Okay, Sitaram Kattel first, Jitu Nepal second,
Jitu Nepal, Shivhari Paudel,
Shivhari Paudel third, fourth
Purna Thapa, फिटमाको Daman Rupakheti.
Daman Rupakheti. Okay, so तपाईँको according to you Sitaram Kattel, Jitu Nepal, Shivhari Paudel, Purna Thapa, Daman Rupakheti.
Jitu Nepal, Daman Rupakheti.
All right, so last one.
अब यसमा चाहिँ साथीहरूले चित्त दुखाउनु।
ओके, चित्त अब हुन त अब तपाईँले लजिकली भन्नुभयो होला, उहाँले बुझ्नुहुन्छ होला होइन।
हजुर हजुर,
सो यो कुरामा चाहिँ अलिकति रिस्की नै छ है भन्नुको लागि।
एकदमै रिस्क छ यसमा।
So last one, 5 things that people doesn't know about you. हुन त धेरै कुराहरू थाहा भइसकेको छ अघिको कन्भर्सेसनमा पनि। अब तपाईँ एकदमै बोल्नु हुँदो रहेनछ, अब ठ्याक्क भिन्न क्यारेक्टर रहेको छ रियल लाइफमा, रिलभन्दा।
हजुर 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 हजुर।
सो बिसाइड that 5वटा कुराहरू जुन हामीलाई थाहा छैन।
यस्तो छ, प्राय मैले हरेक इन्टरभ्यूमा भनिसकेको छु, म यस्तो म उस्तो होइन, त्यस्तो कुराहरू। पाँचवटा कुरा भन्नै पर्ने।
हजुर, 5वटा कुरा भन्नै पर्ने। फास्ट एन्ड फ्युरियस हो नि यो।
अब यस विषयमा चाहिँ अलिक धेरै सोच्नुपर्ने हुन्छ। पाँचवटा कुरा मैले थाहा नपाएका कुराहरू चाहिँ त्यही रिपिट गरेर पनि हुन्छ।
तपाईँले त्यही रिपिट गर्नुभए पनि हुन्छ। हजुर, म रिजर्भ छु। ओके, जुन कुरा अरूलाई थाहा छैन। 1।
म रिजर्भ छु, जुन कुराहरूलाई थाहा छैन म चाँडै विश्वास गर्छु होइन।
ओके,
म चाहिँ के भन्छ, एकदम एकल काटे भन्छन्
सो यसलाई 3 गर्ने कि?
होइन, अरू त्यो नेगेटिभ होइन, एकल काटे भनेको अलि होइन, एकल काटे।
ओके, मन पर्ने मन नपर्ने कुराहरू पनि भन्न सक्नुहुन्छ।
अब मैले अघि नै भनिसकेँ, सायद मैले फिल्म नछुटाएको फिल्म हुँदैन होला
ओके, यो कुरा पनि
होइन। हरेक फिल्म हेरेकै हुन्छु, नेपाली होस् हिन्दी होस् होइन, टाइम मिलाएर हेर्छु।
टाइम मिलाएर हेर्नै हुन्छ।
अनि त्यसपछि थाहा नभएको कुरो म गीत गाउन सक्दिनँ।
यो कुरा सबैलाई थाहा छ होला नि होइन?
थाहा छैन, थाहा छैन होइन, यस्तो नचाहिने गीतहरू चाहिँ गाउँछु।
थाहा छैन? तपाईँ गाइदिनुहुन्छ क्यारे? गाउनुहुन्छ, तर एक्चुअलमा भन्ने पनि तपाईँलाई गाउन आउँदैन।
आउँदैन आउँदैन।
ओके, सो 5वटा एन टेन चाहिँ पुऱ्याउनु भयो।
हजुर हजुर,
सोचेर अलिकति टाइम दिएको भए चाहिँ मिलाउन सक्नुहुन्थ्यो होला, गर्न सक्नुहुन्थ्यो होला।
सायद
Okay,
Fast and Furious.
thank you. That was Fast and Furious. र कार्यक्रममा अब एकदमै अन्तिम चरणमा आइसकेका छौँ। सो लास्टमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा? अब तपाईँले तितो सत्य आउँदैछ भनेर तपाईँले खुसीको खबर त दिइहाल्नुभयो। बिसाइड that मुभिजमा आउने कतिको सम्भावना छ, कतिको आउँदै हुनुहुन्छ, के के कुन कुन मुभिजमा आउँदै हुनुहुन्छ?
मुभिजहरूमा अब अस्ति एक दुईवटा फिल्ममा चाहिँ भनेको थियो, मेरो अब स्वास्थ्यको कारणले चाहिँ मैले खेल्न सकिनँ। ती साथीहरूलाई चाहिँ म सरी भन्न चाहन्छु, मैले टाइम दिन सकिनँ। एक दुईवटा मुभीमा भनेको थियो, म यस्तै बिरामी थिएँ। अनि त्यसपछि अब यही अपकमिङ मुभी भन्ने चाहिँ मैले त्यस्तो चाहिँ गरेको छैन।
होइन चाहिँ अब आफैले प्लानिङ गरिरहेको छु यो मुभी गर्छु भन्ने कुरा श्रोतालाई यो जानकारी दिन चाहन्छु। सायद अर्को नेक्स्ट इयरमा अब यो फागुन भएको हामी होमवर्कमा छौँ, अर्को चाहिँ वैशाख जेठतिर के अरे फ्लोरमा जाने कुरा छ। चाँडै नै अर्को वर्षमा चाहिँ एउटा चलचित्र चाहिँ हामीले तयार पार्ने हाम्रो प्लानिङ छ, गर्ने हामी होमवर्क गरिरहेछौँ। त्यो त सत्य त आउने नै छ। त्यसपछि अरू यस्तो खास त्यस्तो प्लानिङ चाहिँ छैन। अब चाहिँ अब यसमै बिजी हुन्छु होला, त्यो सत्यमै बिजी हुन्छु, त्यो त चाँडै नै आउँछ। त्यसपछि स्टेज प्रोग्रामहरू छ। म अर्को एउटा पनि भन्न चाहन्छु, मैले चाहिँ हिमालय एफएम नेटवर्कमा पनि एउटा कमेडीको कार्यक्रम चलाउँछु, त्यसमा पनि बिजी हुन्छु। दुईवटा कार्यक्रम चलाउँछु म त्यहाँ, एउटा मेरो आफ्नै काव्यमान एक्सप्रेस भन्ने छ, अर्को चाहिँ हाम्रो चम्सुरी बलप्रसाद डङ्गोलसँग एउटा खिचडी खालको नाम चाहिँ खिचडी छ, तर त्यसमा हाँस्य व्यङ्ग्य कार्यक्रमहरू गर्छु म।
हजुर। र तपाईँले मुभीको कुरा गर्नुभयो, मुभी कस्तो खालको जनरको हुनेछ?
मेरो विचारमा कमेडी बेसमै हुन्छ त्यो, किन हामी यो हाम्रो अल टोटल समय नै हामी कमेडीमा हामीले एक्सपेन्ड गरिसकेका छौँ होइन, खर्च गरिसकेका छौँ। फिल्म पनि कमेडी नै हुन्छ।
ओके, सो धेरै कुराहरू भनिसक्नु भएको छ, कार्यक्रममा आइदिनु भयो, thank you so much. र तपाईँले जे पनि गर्नुहोस्, सफलता हासिल गर्नुहोस्, हाम्रो विशेष तपाईँको साथमा छ।
Thank you so much. विशेष गरी हाम्रो कान्तिपुर एफएम सधैँ आइरहने गर्छु, सधैँ बोलाउनुहुन्छ, सधैँ माया गर्नुहुन्छ, सधैँ सम्झिनुहुन्छ। कान्तिपुर एफएम टिमलाई धेरै धेरै धन्यवाद। विशेष गरी यहाँहरूको हाम्रो स्मिताजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँले मलाई यहाँसम्म बोलाउनु भयो।
My pleasure. हजुर, thank you so much one more time.
Thank you, thank you, thank you so much.
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट जाने बेला भइसकेको छ। टेक्निकल हेल्प गर्नुहुने नवराजनालाई धन्यवाद भन्दै आगामी हप्तासम्मको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।